So hello and everyone, welcome back to my channel. So section A को भिडियो हजुरहरूले हेर्नुभएको छ भने लिङ्क डिस्क्रिप्सनमा रहेको छ, हेर्नुहोला। र हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र आज त मैले सेक्सन बी र सेक्सन सी को लिएर आएको छु। र सेक्सन सीमा हामीलाई अथवा सेक्सन बीमा के के रहेको छ क्वेसन्सहरू र एन्सर सहित लिएर आएको छु। So don't forget to subscribe my YouTube channel. So सुरु गरौँ है त। 6 नम्बरमा सोधेको छ, what step sales manager can take to avoid puffery and misrepresentation in selling भनेर सोधेको छ र हेर्दैछौँ। सो ओके, अर्को क्वेसन रहेको छ हामीलाई, what do you understand by creative salesmanship, explain the characteristics of creative selling भनेको छ। हजुरहरूले सुरुमा डिस्क्रिप्सन गर्नु पर्यो जे के त्यो हो क्रिएटिभ सेल्सम्यानसिप र क्यारेक्टरिस्टिक्स पनि लेख्नु पर्यो है त। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, पोइन्ट वाइज लेखाइदिएको छु, त्यस कारण हजुरहरूलाई मार्क्स डिटरमाइन गर्न पनि सजिलो होस् भनेर। 6 मार्क्स भएकोले गर्दाखेरि हजुरहरूले 6वटा पोइन्ट्स लेख्नुपर्ने हुन्छ र यहाँ चाहिँ डिफाइन भएकोले गर्दा अलरेडी हामीले 1 पोइन्ट त्यही डिफाइनको लागि छुट्याएको छौँ। सो एटलिस्ट 5 पोइन्ट्स लेखेको छौँ, 5 + 1 6 रहनेछ। र 8 नम्बरमा हामीलाई क्वेसन सोधेको छ, the sales person motivation directly impacts his sales performance and his ability to achieve sales target, comment भनेर सोधेको छ। हजुरहरूले यहाँ अब यसरी आफ्नो कमेन्ट दिन सक्नुहुनेछ है त। सो नेक्स्ट क्वेसनमा हामीलाई सोधेको छ, जुन 9 नम्बरमा सोधेको छ, explain the significance of the trial close in closing the sales with the suitable examples भनेर सोधेको छ। सो हजुरहरूले एकचोटि ट्रायल क्लोजको डिफिनेसन लेख्नु होला, यसको सिग्निफिकेन्स, त्यसपछि हजुरले कसरी यसलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ विथ इक्जाम्पल लेख्नु होला। त्यसले गर्दाखेरि हजुरहरूको जुन क्वेसन सोधेको छ उहाँहरूलाई पनि अलिक सजिलो होस् भनेर है त। सो कन्क्लुजन यसरी लेखिदिनु होला। सो हामीलाई अर्को क्वेसन सोधेको छ, what are the primary and secondary responsibility of the sales professional भनेको छ। सो सेल्स प्रोफेसनलको सुरुमा डिफिनेसन, त्यसपछि हाम्रो प्राइमरी रेस्पोन्सिबिलिटिज आउनेछ होइन त। त्यसपछि प्राइमरी रेस्पोन्सिबिलिटीमा त के भन्छ, कस्टमरको निड, हामीले क्लोजिङ सेल्सहरू, एचिभ सेल्स टार्गेटहरूलाई हेर्नुपर्ने हुन्छ। र सेकेन्डरी भनेको जुन सेकेन्डरी रेस्पोन्सिबिलिटिजहरू रहेको छ, सेकेन्डरीजमा हामीले अब के गर्नुपर्छ, प्रोभाइड्स आफ्टर सेल्स सर्भिस होइन, स्टे अपडेटेड हुनुपर्छ, ट्रेनिङ र sales development, cooperate with other डिपार्टमेन्टहरूको बारेमा हेर्नुपर्ने हुन्छ। र मैले भने अहिले अलरेडी सेक्सन सीको पनि भिडियो लिएर आएको छु। सो सेक्सन सीमा चाहिँ हामीलाई सर्ट नोट्स सोधेको छ है त। जम्मा जम्मी 10 मार्क्सको रहेको छ, 10 मार्क्समा 5 5 मार्क्स डिभाइड हुनेछ ए र बीको लागि। सो 5 मार्क्सको डिजिटल मार्केटिङ सोधेको कारणले गर्दा डिजिटल मार्केटिङको हजुरले टाइप्स लेखिनेछ होइन, के के लेख्नुहुन्छ हजुरहरूले लेख्न सक्नुहुनेछ। यहाँबाट भिडियोबाट हेरेर मजाले लेख्नु होला। फिक्स 5 मार्क्स हजुरहरूको आउने नै छ 100% होइन। Importance of the digital marketing and conclusion लेख्नु होला। त्यसपछि नेक्स्टमा हामीलाई सोधेको छ टु डायरी, जुन त्यो पनि 5 मार्क्सको रहनेछ र 5 + 5 10 मार्क्स हुनेछ। मैले यसको पर्पोज लेखेको छु, टु डायरी किन लेखिन्छ र स्ट्रक्चर यसको कस्तो खालको स्ट्रक्चरहरू छ, डेट लोकेसन्स भयो, डिस्क्रिप्सन भयो होइन यिनीहरू, र यसको सिग्निफिकेन्स किन सिग्निफिकेन्स रहेको छ टु डायरी होइन, एन्ड then यसको कन्क्लुजन है त। यसरी हजुरहरूले 10 मार्क्स एचिभ गर्नुहुनेछ सेक्सन सीमा। र हजुरहरूको अब आउनेछ है त, अलिक मुनि नै गयो जस्तै छ, so sorry. Distinguish between door in the face technique and the foot in the door technique भन्ने आएको छ। यसको डिफ्रेन्स बिट्विन त्यो पनि 5 मार्क्समा सोधिनेछ। सो मैले म्याक्सिमम् 10वटा पोइन्ट्स लेखाइदिएको छु हजुरहरूलाई। सो 10वटा पोइन्ट्सले गर्दाखेरि 5 मार्क्स अलरेडी हजुरहरू गेन हुने नै छ। र नेक्स्टमा सोधिएको छ हामीलाई organisation skills and persuading skills भनेर, यसमा पनि हजुरहरूले 10 पोइन्ट म्याक्सिमम् लेख्नुपर्ने हुन्छ र 10 पोइन्ट्स चाहिँ मैले लेखाइदिएको कारणले गर्दाखेरि हजुरहरूलाई 5 मार्क्स गेन गर्न इजिली हुनेछ। र यो नै भिडियोका साथ हजुरहरूलाई म बिदा गर्न चाहन्छु र that's all for today.
Signing off. So don't forget to subscribe my YouTube channel.